नमस्कार, क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो नयाँ भिडियोमा हामीले साहित्य क्षेत्रमा कलम चलाइराख्नुभएका कृष्ण दाहाललाई लिएर आएका छौँ। आउनुहोस्, उहाँलाई क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा स्वागत गरौँ। कृष्णजी, तपाईँलाई क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा हार्दिक स्वागत छ।
नमस्कार।
आजको कार्यक्रमको सुरुवातमा creation and motivation YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँको एउटा मुक्तक सुनाइदिनुहोस् न।
हस्। सहर गएको मेरो प्रेमी सर्वज्ञ भएछ, सहर गएको मेरो प्रेमी सर्वज्ञ भएछ, सबका सब जान्ने बुझ्ने मर्मज्ञ भएछ। सहर गएको मेरो प्रेमी सर्वज्ञ भएछ, सबका सब जान्ने बुझ्ने मर्मज्ञ भएछ। निको पार्ने होइन मन दुखाउने विज्ञानमा चाहिँ PhD नै गरेछ क्यार, विशेषज्ञ भएछ। धन्यवाद।
वाओ, एकदमै राम्रो मुक्तक। यो मुक्तक चाहिँ तपाईँले कति समय अगाडि लेख्नु भएको थियो?
करिब 1-1.5 साल भयो होला। मलाई ठ्याक्कै डेट लेख्ने मेरो बानी छैन। करिब 1.5-2 साल अगाडि, 1-1.5 साल अगाडि होला।
हजुर, कस्तो प्रसङ्गमा लेख्नुहुन्छ या कुनै घटनालाई देखेर लेख्नुहुन्छ रचनाहरू लेख्दाखेरि चाहिँ?
म एकदम थोरै लेख्छु, म साह्रै अल्छी छु। मलाई चाहिँ कुनै पनि कुराले क्लिक गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ फुर्छ, शब्दहरू जोड्छु, तुकबन्द जस्तै शब्द जोड्छु। म कवि हृदयभन्दा पनि बढी शब्द जोड्ने खालको मान्छे हुन चाहिँ। तर वास्तवमा तर कहिलेकाहीँ चाहिँ जस्तै मलाई आफूलाई मन परेका प्रिय र मलाई राम्रो लाग्ने रचनाहरू चाहिँ मलाई त्यो कविता अथवा त्यो गजल मुक्तकले छोएको हुनुपर्छ अथवा कुनै घटनाले प्रभावित पऱ्यो भने त्यो लेखेपछि चाहिँ म आफूलाई अलिकति शान्त भएको जस्तो, अलिक रिलिज भएको जस्तो, रिल्याक्स भएको जस्तो पाउँछु। त्यही भएर म कम लेख्छु, कहिले कहिले मात्रै लेख्छु।
हजुर, आजसम्म लेखे मध्ये तपाईँलाई मनपर्ने कुनै रचना छ?
त्यसै गरी क्याटेगराइज गर्न सक्दिनँ। यो कस्तो हुँदो रहेछ, आफूले लेखेको चाहिँ प्रेम लाग्दो रहेछ क्या आफ्नो कुनै पनि कुरासँग। एक्ज्याक्टली त छैन, तर केही केही चाहिँ मैले यसो याद गर्दा सम्झिने खालका मुक्तकहरू, गजलहरू चाहिँ छन् अवश्य।
हजुर, अब अर्को पनि एउटा रचना सुनाइदिनुहोस् न।
हस्, म फेरि पनि एउटा मुक्तकै सुनाउन चाहेँ। बढ्छन् चाह जब छुन्छ सीमा जिन्दगीको, बढ्छन् चाह जब छुन्छ सीमा जिन्दगीको, तेज रहर तर धड्कन धीमा जिन्दगीको। बढ्छन् चाह जब छुन्छ सीमा जिन्दगीको, तेज रहर तर धड्कन धीमा जिन्दगीको। जीवन भन्नु नै असुरक्षा हो, जान्दा जान्दै पनि पागल संसार किन गर्छ बिमा जिन्दगीको।
वाउ, एकदमै राम्रो मुक्तक। मुक्तक गजल लेख्दाखेरि तपाईँ एउटा निश्चित समयमा लेख्नुहुन्छ या जति बेला फुर्यो उति बेलै लेख्नुहुन्छ?
त्यो पनि भन्न सक्दिनँ एक्ज्याक्टली, मेरो यस्तो कुराहरू फिक्स्ड हुँदैन। जस्तै मलाई कहिलेकाहीँ लेख, म चाहिँ एकदम सामान्यतया चाहिँ मलाई कुनै घटनाले क्लिक गरेको छ भने त्यो सम्झिन्छु, पहिला त्यो घटनाले क्लिक गर्छ नि त्यसलाई शब्दमा पछि त्यसलाई त्यो शब्दको जोड मिलाउन कोसिस गर्छु। त्यो चाहिँ अलिक फ्री भए बेला गर्छु र त्यसलाई पछि लेख्दाखेरि चाहिँ मेरो एक्ज्याक्ट फिक्स टाइम चाहिँ हुँदैन, तर कुनै बेला फुरेको हुन्छ र म ल्यापटपको छेउमा भयो भने म लेख्छु, त्यो दुई बेला हुनसक्छ।
हजुर, गजल, मुक्तक अनि अरू के केमा कलम चलाउनुहुन्छ?
एकदम कम थोरै कविताहरू लेख्छु,
हजुर, कविताहरू लेख्नुहुन्छ।
एकदम कम, जम्मा एउटा दुइटा होला। म पहिला पहिला अलिक बिचमा मेरो ग्याप भएको थियो खासमा। म पहिला पहिला अझ धेरै लेख्थेँ, कथाहरू पनि लेख्थेँ अलि अगाडि। अनि बिचमा 11-12 पढ्ने क्रममा फेरि साहित्य टुट्यो, फेरि भर्खर भर्खर लगभग करिब 1 वर्ष भयो मैले फेरि त्यसलाई सुरुवात गरेको, 1-1.5 वर्ष भयो भनौँ न। नत्र भए म बिचमा स्कुल पढ्दाखेरि मैले अलिअलि अलिक धेरै गजलहरू कविताहरू लेख्थेँ।
हजुर, अब अर्को तेस्रो रचना सुनाइदिनुहोस् न।
हुन्छ, म तपाईँलाई एउटा गजल सुनाउँछु। यो गजलभन्दा पहिला म एउटा पृष्ठभूमि भन्छु।
हजुर
मलाई नवराज पराजुलीले लेख्नुभएको, आफ्नो आमालाई लेख्नुभएको कविता आमाले छोराले लेखेको ह्याप्पी बर्थडे कविता साह्रै मनपर्छ। अथवा बुवालाई छोराले भनेको, बुवालाई पनि करिब करिब जन्मदिनकै उपलक्ष्यमा समर्पित गरेको त्यो बुवालाई इङ्गित गरेको कविता पनि मलाई साह्रै मनपर्छ। यो बर्थडे सम्बन्धी मैले एउटा यस्तै शीर्षकमा एउटा गजल लेखेको थिएँ,
हजुर
बर्थडेको जन्मदिनको शुभकामनासहित। त्यही गजल सुनौ।
हजुर, कसको लागि लेख्नु भएको थियो?
यो कसैको लागि भन्दा पनि यो कुनै एउटा मेरो साथीको जन्मदिनको अवसरमा मैले विस गर्नको लागि लेखेको थिएँ।
हजुर, हाम्रो श्रोताहरूलाई, दर्शक महानुभावहरूलाई पनि सुनाइदिनुहोस् न।
हस्। गङ्गासरी पवित्र मन रहोस् सधैँभरि, गङ्गासरी पवित्र मन रहोस् सधैँभरि, ताजा स्वस्थ स्फूर्त तन रहोस् सधैँभरि। कोमलताले बास गरोस् हृदय एक मन्दिर जस्तै, कोमलताले बास गरोस् हृदय एक मन्दिर जस्तै, संवेदनाले हराभरा धड्कन रहोस् सधैँभरि, ताजा स्वस्थ स्फूर्त तन रहोस् सधैँभरि।
पराई नहुन् कहिले पनि आफ्ना प्रियजनहरू, पराई नहुन् कहिले पनि आफ्ना प्रियजनहरू, आफ्नाहरूसित आफ्नो पन रहोस् सधैँभरि, संवेदनाले हराभरा धड्कन रहोस् सधैँभरि। देखेका सपना चालेका कदम पुगुन्, देखेका सपना चालेका कदम पुगुन्, कर्मसँग सुफलताको मिलन रहोस् सधैँभरि, आफ्नाहरूसित आफ्नो पन रहोस् सधैँभरि। खुसी साथै समृद्धिले नछोडोस् जीवनभरलाई, खुसी साथै समृद्धिले नछोडोस् जीवनभरलाई, अरूलाई नि बाँड्न पुग्ने धन रहोस् सधैँभरि, कर्मसँग सुफलताको मिलन रहोस् सधैँभरि। विद्वत्ताको शिखर छुनु सरस्वती साथै जाउन्, विद्वत्ताको शिखर छुनु सरस्वती साथै जाउन्, प्रज्ञासहित विवेकपूर्ण मनन रहोस् सधैँभरि, अरूलाई नि बाँड्न पुग्ने धन रहोस् सधैँभरि। अविच्छिन्न बनोस् विकासक्रमको धारा अटुट, अविच्छिन्न बनोस् विकासक्रमको धारा अटुट, सदा अघि बढ्ने चाह सघन रहोस् सधैँभरि, प्रज्ञासहित विवेकपूर्ण मनन रहोस् सधैँभरि। मन वचन कर्म सधैँ कल्याणकारी भइरहन्, मन वचन कर्म सबै कल्याणकारी भइरहन्, कसैलाई चोट नपुगोस् यही दर्शन रहोस् सधैँभरि, सदा अघि बढ्ने चाह सघन रहोस् सधैँभरि। नछोपुन आदर्शका भ्रमले जिन्दगीलाई, नछोपुन आदर्शका भ्रमले जिन्दगीलाई, धरातलमै रम्न सक्ने कारण रहोस् सधैँभरि, कसैलाई चोट नपुगोस् यही दर्शन रहोस् सधैँभरि। सप्रेम प्रार्थना जन्मदिनको सुअवसरमा, सप्रेम प्रार्थना जन्मदिनको सुअवसरमा, सुखी शान्त समृद्ध जीवन रहोस् सधैँभरि, धरातलमै रम्न सक्ने कारण रहोस् सधैँभरि, ताजा स्वस्थ स्फूर्त तन रहोस् सधैँभरि, गङ्गासरी पवित्र मन रहोस् सधैँभरि। धन्यवाद।
हजुर, यो गजल चाहिँ तपाईँले कहिले लेख्नु भएको थियो?
यो गजल एक वर्ष जति अगाडि।
हजुर, एक वर्ष अगाडि। गजल लेख्दाखेरि कसरी लेख्नुहुन्छ? सुरुमा एउटा शेर सम्झिनुहुन्छ वा कुनै परिवेश सम्झिनुहुन्छ?
म चाहिँ सुरुमा मलाई त्यही मैले भने नि, मलाई सामान्यतया कुनै कुनै बाहेक मलाई कुनै घटनाले क्लिक गर्नुपर्छ, केही कुराले मोटिभेट गर्नुपर्छ। यो गजल मैले बिहानी पख लेखेको थिएँ, अनि एउटा दुईवटा लाइन जस्तै दुई चारवटा लाइन पुरेपछि अनि त्यसपछि थप्दै जान्छु। कहिले कहिले चाहिँ सबै कुरा पहिला माइन्डमा प्रिसेट गराएर पनि अगाडि बढेको नि हुन्छु। तर कहिले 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 चाहिँ फेरि के गर्छु भने एउटा चार लाइन जति बनाउँछु अनि लेख्दै जाँदा थपिँदै पनि जान्छ।
हजुर, अब यहाँको पारिवारिक पृष्ठभूमिको बारेमा पनि कुरा गरौँ। घरमा को को हुनुहुन्छ?
घरमा मेरो मम्मी हुनुहुन्छ, बाबा अनि एउटा सानो भाइ।
हजुर, अनि घरमा मम्मी बाबाले कतिको सपोर्ट गर्नुहुन्छ लेख्नको लागि?
सपोर्ट भन्दा सपोर्ट भनेर उहाँहरूलाई अब त्यस्तो साहित्य उहाँहरूको आफै, उहाँ आफै साहित्यमा इन्भल्भ त हुनुहुन्न, तर मैले लेखेको कुराहरू, मैले जस्तै मैले कुनै वाचन गरेँ, कुनै केही प्रस्तुत गरेँ अथवा केही कतै पोस्ट गरेँ भने त्यसलाई सेयर गर्ने, त्यसलाई लाइक गर्ने, त्यसलाई हेर्ने, हेरेर प्रेरणा दिने चाहिँ गरिरहनुहुन्छ अथवा अरूलाई हेराउने मोटिभेट गर्नुहुन्छ। तर साहित्य उहाँहरूको क्षेत्र होइन, त्यही भएर उहाँहरूलाई सिधै जानकारी चाहिँ छैन।
हजुर, जे होस् तपाईँलाई साथ सहयोग चाहिँ दिइराख्नुहुन्छ, प्रेरणा दिनुहुन्छ।
ए एकदमै एकदम त्यो चाहिँ एकदमै प्रेरणा दिनुहुन्छ।
हजुर, अनि बाल्यकाल चाहिँ कसरी बित्यो, कहाँ जन्मिनु भयो?
मेरो जन्म करिब 22-23 वर्ष अगाडि सिन्धुली जिल्लामा भएको। सिन्धुली जिल्लामा त्यति बेला त हाम्रो गाउँ धेरै विकट थियो। म त्यतिको हेल्थ पोस्टमा जन्मिएको। अनि त्यति बेला त काठमाडौँ आउन करिब एक दिनको यात्रा थियो। अब अहिले त सिन्धुलीको नयाँ बाटोले गर्दा 2.5 घन्टामा म घर नै पुग्छु। त्यति बेला पुरानो झाँगाझोली गाविस भन्थ्यो, अहिले चाहिँ तपाईँको सुनकोशी गाउँपालिका अन्तर्गत हो। म मेरो बाल्यकाल करिब 3-4 वर्षसम्म म सिन्धुलीमै बित्यो र पछि व्यापारको सिलसिलामा मम्मी बाबा रामेछाप जिल्ला सर्नुभयो र त्यसपछि रामेछापकै गाउँमा बजारमा भनौँ न करिब 3-4 वर्ष बितेपछि म सुरुमा केही समय सञ्जीवनी महावि धुलीखेलमा पढेँ र तत्पश्चात म ल्याबोरेटरी माध्यमिक विद्यालयमा मैले स्कुलिङ कम्प्लिट गरेर एसएलसी गरेँ। मेरो बाल्यकाल करिब करिब त्यति नै हो।
हजुर हजुर, साहित्य लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
स्कुलमा विशेष गरी म थोरै थोरै लेख्थेँ। साथीहरूले लेखेको देखेर मैले एउटा दुईवटा कविताहरू स्कुलको स्मारिका भन्ने पत्रिका आउँथ्यो, त्यसमा मैले एउटा कविता लेखेको थिएँ 2-3 मा पढ्दा, सायद त्यो मलाई राम्रोसँग याद छैन, त्यो कविता लेख्थेँ अलिअलि। त्यसपछि कहिलेकाहीँ होमवर्कहरू गर्नुपर्दा अलिअलि लेख्ने भन्ने हुन्थ्यो, तर अनि बिस्तारै बिस्तारै थोरै थोरै अनि के भयो भने स्कुलमा पढ्दाखेरि सामान्य त्यो थोरै टिनेजर लभ एक्सपिरियन्स भयो, टिनेज लभको एक्सपिरियन्स भयो। त्यसमा सुख पनि आयो, दुःख पनि आयो। र दुःख आउँदा चाहिँ मैले आफ्नो पर्गेसन भनौँ न, क्याथर्सिस, रेचन चाहिँ कविता मार्फत, विशेष गरी गजल मार्फत। त्यति बेला फर्मेट त राम्रोसँग जान्दैन थिएँ, तर बुलबुल इत्यादि कार्यक्रमहरू सुनेर जुन गजलको एएबिएबिएबिए जस्तो खालको फर्मुलामा, फर्मेटमा भनौँ न, त्यो राइमिङ प्याटर्न मिलाएर गजल जस्तो लेख्ने कोसिस गर्थेँ। मैले स्कुलमा पनि के के लेखेको थिएँ। अनि एउटा दुइटा सङ्गीत गर्ने पनि कोसिस गरेको थिएँ पहिला।
तर त्यो सङ्गीत चाहिँ खासै कतिको मिल्यो मिलेन थाहा छैन, तर थोरै लेखेर प्रयास चाहिँ गरेको हो स्कुलदेखि नै, 7-8 क्लासदेखि भनौँ न राम्रोसँग लेख्न थालेको।
हजुर, गजल मुक्तक लेख्दाखेरि कहिलेकाहीँ घर परिवार, मम्मी बाबा कसैको नाममा अथवा कसैलाई सम्झेर कसैलाई डेडिकेट गरेर पनि लेख्नु भएको छ?
घर परिवार मम्मी ड्याडी भन्दा पनि मैले घर परिवारको यो बाबु छोराको चाहिँ लागि यस्तो यो मेरै घर परिवार भन्दा पनि एउटा समग्र बाबु छोरा एउटा अहिलेको जुन हाम्रो टिनेज युवा युवती म जस्तै साथीहरू जो टिनेज क्रस गरेर आयो अथवा जो टिनेजमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूको पिता सम्बन्धी एउटा मुक्तक चाहिँ लेखेको छु,
हजुर, अहिले सुनाउन मिल्छ?
सुनाउन मिल्छ।
हजुर, सुनाइदिनुहोस् न।
यो पुगेन त्यो पुगेन केवल आरोप लगाउँछ, यो पुगेन त्यो पुगेन केवल आरोप लगाउँछ, म पसिना बगाउँछु चाहिँ पैसा बगाउँछ। यो पुगेन त्यो पुगेन केवल आरोप लगाउँछ, म पसिना बगाउँछु ऊ पैसा बगाउँछ। गन्धे बाउलाई मेरो छोराले चिनाएन आफ्ना साथीसँग, बुझेन बरा यही गन्धले गर्दा ऊ मगमगाउँछ।
वाउ, एकदमै राम्रो लेख्नुभयो। यो चाहिँ कहिले लेख्नुभएको?
यो करिब 4-5-6 महिना भयो होला हजुर।
आजभोलि चाहिँ छोरा छोरीहरूले चाहिँ विशेष गरी चाहिँ आमा बुवालाई सम्मान नगरे जस्तो अथवा स्वीकार्न नसके जस्तो अवस्थाहरू पनि देखिन्छ। यस विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
यो एउटा मलाई यो विषयमा मलाई लाग्ने भन्दा पनि एकचोटि म डाक्टर योगी विकासानन्दको एउटा साह्रै रमाइलो उहाँले भन्नुभएको कुरा मलाई न्यारेट गर्न मन लाग्यो। उहाँले के भन्नुहुन्थ्यो भने छोरालाई दुःख गरेर बाउले सहर पठाएको छ, विदेश पठाएको छ, अनि विदेशबाट गर्लफ्रेन्ड अथवा आफ्नो साथी लिएर आउँछ अनि गाउँमा आएर चाहिँ आफ्नो विदेशी साथीलाई भनाउँछ he is my servant. अनि बाउले ठान्छ सर्भेन्ट भनेको चाहिँ मालिक भन्यो होला, मेरो पिता भन्यो होला, मेरो छोराले मलाई सर्भेन्ट भन्यो भनेर खुसी हुन्छ भनेर उहाँले व्यङ्ग्य गर्नुहुन्थ्यो क्या। यो चाहिँ एउटा ठुलो विडम्बना हो। यो चाहिँ कस्तो भने अब मूललाई बिर्सिनु। अब कतिपय मान्छेले जस्तै मेरै कतिपय साथीहरू चाहिँ आफ्नो प्रेमी प्रेमिकालाई आफ्नो बुवा आमाको फोटो देखाउन चाहँदैनन् भन्छन्। यो चाहिँ स्रोत बिर्सिएर माथि यो टुप्पाबाट पलाउने भन्छौँ नि, यो त कति ठिक छ र जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब फेरि creation and motivation YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई के सुनाउन चाहनुहुन्छ?
म एउटा मुक्तक नै सुनाऊ।
हुन्छ।
उसले माया घटायो तर मैले घटाइनँ, उसले माया घटायो तर मैले घटाइनँ, मनबाटै हटायो र नि मैले हटाइनँ। उसले माया घटायो तर मैले घटाइनँ, मनबाटै हटायो र नि मैले हटाइनँ। उसको परिवार करियर पढाइ सब अटेको दिलमा, खै कुन्नी किन हो म चाहिँ हटाइनँ।
वाउ, एकदमै राम्रो लाग्यो। के लाग्छ तपाईँलाई आजभोलि करियरको नाममा होइन गाँसिएका सम्बन्धहरू टुट्दै गएका छन्, अनि यसरी जस करियरलाई मात्रै बढी बढी प्राथमिकता दिनु, करियर अनि सबै सम्बन्धहरूलाई सँगै लानु सम्बन्धी चाहिँ तपाईँको धारणा के छ?
यो अलिकति विवाद छ, यसलाई विभिन्न एङ्गलबाट हेर्नुपर्छ पहिलो कुरा। किनभने जिन्दगीमा जस्तै गर्नुपर्ने बेलामा गर्नुपर्ने कुरा नगरेपछि पछि गर्नुको अर्थ चाहिँ हुँदैन। जस्तै करियरलाई गर्नुपर्ने बेलामा होइन, जस्तै यो सम्बन्धलाई व्यवस्थापन गर्न सकियो भने यो सुन्दर कुरा हो, किनभने यो त प्रकृतिले दिएको कुरा हो, आवश्यक पनि छ होइन। तर के हो भने सम्बन्धको नाममा जुन सम्बन्धमा अल्झिने जुन बानी हुन्छ नि मान्छेको, सम्बन्धमा अल्झिने, सम्बन्धलाई अल्झाउने, यो कुराले चाहिँ कहिलेकाहीँ दुःख चाहिँ दिएको हुन्छ। किनभने मान्छेले करियर आफ्नो लाइफलाई नअल्झाउँदा, जस्तै 15-16मा नगरेको नबनाएको सम्बन्धले चाहिँ भोलि 15-16मा नगरेको विकासले नगरेको प्रगतिले चाहिँ पछि पोलिरहन्छ। तर त्यसको अर्थ फेरि के नैसर्गिक कुरा प्रेमलाई नै नकार्ने त त्यो त निश्चय पनि होइन। त्यसैले सन्तुलन चाहिँ आवश्यक छ। तर सन्तुलनका बहानामा अथवा सन्तुलनको नाममा अहिले युवा युवतीहरू जसरी एकतिर मात्रै लच्किरहेको हुन्छन्, जस्तै अब हुन्छ नि यो ऊर्जाको विज्ञान चाहिँ कस्तो हुन्छ भने यो जब हामी धेरै ठाउँमा यसलाई विभाजित गर्छौँ त्यसको शक्ति हुँदैन। जस्तै पानी, तपाईँले कुनै एउटै पानीलाई एउटा कुलोबाट विभिन्न साना साना कुलाबाट पठाउनु भयो अथवा विभिन्न छेदहरू विभिन्न ठाउँमा एउटै खाल्टो खन्नुभयो भने त्यसको अर्थ हुँदैन, तर एउटै ठाउँमा खन्दाखेरि चाहिँ पानी आउँछ भनेर भन्छौँ नि हामी। त्यसै गरी यो धेरैतिर मनलाई लगाउनु डुलाउनु चाहिँ राम्रो होइन। तर जसरी अब म त एउटा मनोविज्ञानको विद्यार्थी, त्यसैले नैसर्गिकतालाई नकारेर अथवा दमन गरेर जानु हुँदैन। तर त्योभन्दा हामी मान्छे भनेको चाहिँ केवल ग्राभिटेसनले मात्रै चल्नु हुँदैन, अलिकति चाहिँ ल्याभिटेट हुने प्रयास पनि गर्नुपर्छ आफ्नो लिमिटेसनहरूबाट, कम्फर्ट जोनबाट भन्ने विश्वास राख्छु।
हजुर, अब फेरि creation and motivation YouTube channel हेरेर बस्नुभएका महानुभावहरूलाई तपाईँको एउटा रचना सुनाइदिनुहोस् न।
गजल सुनाउँछु। न मिल्यो खयाल न ठुम्री तरानामा, सङ्गीतसित नि बसेन दोस्ती यो जमानामा। न मिल्यो खयाल न ठुम्री तरानामा, सङ्गीतसित नि बसेन दोस्ती यो जमानामा। यस्तो निमसरो कसै सामु भइसकेछु यार, जस्तो निरीह देशका पिलर छन् सिमानामा। जसरी तीर चलाउँदा पनि मन्जुरी महोदया, जसरी तीर चलाउँदा पनि मन्जुरी महोदया ढुक्क हुनुहोस् यही मुटुको लाग्छ निशानामा। झुटको बाली यो खेतमा खुबै फस्टाउनेछ, झुटको बाली यो खेतमा खुबै फस्टाउनेछ, पारङ्गत भइसक्या छ मन बहानामा। अब त दुःखले नि दुखाउने छैन पक्का, अब त दुःखले नि दुखाउने छैन पक्का, बानी लाग्यो खुसी खोज्ने यिनै खजानामा। पीडालाई नै रङ्ग्याउने कला सिकिसकेछु, हजुर पीडालाई नै रङ्ग्याउने कला सिकिसकेछु। हेर्नुहोस् त गजल झैँ उत्रियो आफ्नै वेदनामा। बिग्रिए फेरौँला जसरी ऊ व्यवहार गरिदिन्छे, हजुर बिग्रिए फेरौँला जसरी ऊ व्यवहार गरिदिन्छे, बिग्रिए फेरौँला जसरी ऊ व्यवहार गरिदिन्छे। मानौ मेरो मन बनेको हो कारखानामा, खासै पढ्न लायक छैन मेरो जीवन किताब, खासै पढ्न लायक छैन मेरो जीवन किताब, आफ्नै गन्थन अनि गनगन छन् सब पानामा, न मिल्यो खयाल न ठुम्री तरानामा, सङ्गीतसित नि बसेन दोस्ती यो जमानामा। Thank you.
बिग्रिए फेरौँला जसरी ऊ व्यवहार गरिदिन्छे, मानौ मेरो मन बनेको हो कारखानामा। वाउ, एकदमै मिठो शेर। यो कहिले लेख्नुभयो?
यो चाहिँ करिब 6-7 महिना भयो होला। यो कुनै कन्टेक्स्टले भन्दा पनि यसमा विभिन्न खालका यो विभिन्न विषयवस्तुलाई उठाएको छ। यसमा कुनै सो मैले चाहिँ यो चाहिँ अब विभिन्न विषयवस्तुलाई प्रेमदेखि लिएर सबै सबै कुरालाई उठाएर लेखेको गजल हो। यसको कुनै कन्टेक्स्ट भन्दा पनि यो चाहिँ फुरेर लेखेको गजल हो।
हजुर, अब फेरि एउटा रचना सुनाइदिनुहोस् न।
म दुईवटा मुक्तक सुनाउँछु ल एकैचोटि लगातार।
हस्।
सोझीलाई त्यसरी फसाए अब के गर्नु, सोझीलाई त्यसरी फसाए अब के गर्नु, कठै घरि घरि फसाए अब के गर्नु, यहाँ रावणले सीता फसाउन छोडेको जुग भइसक्यो। सोझीलाई त्यसरी फसाए अब के गर्नु, कठै घरि घरि फसाए अब के गर्नु, यहाँ रावणले सीता फसाउन छोडेको जुग भइसक्यो, बरु रामले मन्दोदरी फसाए अब के गर्नु।
वाउ, रामले मन्दोदरी फसाए अब के गर्नु। वाउ, एकदमै मिठो मुक्तक।
अर्को एउटा मुक्तक।
अब अर्को।
ओके। हृदयको प्रेम पुष्प छरौँ तिमीलाई, हृदयको प्रेम पुष्प छरौँ तिमीलाई, मनभरि भरि माया गरौँ तिमीलाई। हृदयको प्रेम पुष्प छरौँ तिमीलाई, मनभरि भरि माया गरौँ तिमीलाई। म बोल्ने मेरा गीत गजल कविताका, हृदयको प्रेम पुष्प छरौँ तिमीलाई, मनभरि भरि माया गरौँ तिमीलाई। म बोल्ने मेरा गीत गजल कविताका प्रत्येक हरफ हरफभरि भरौँ तिमीलाई।
वाउ, एकदमै राम्रो मुक्तक। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब हामीले पनि कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। त्यसैले कार्यक्रमको अन्त्यमा creation and motivation YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई अभिवादन, हेरिदिनु भयो, धन्यवाद धेरै नै। म भर्खरै खासै पहिला एक ताका सुरु गरे पनि म साहित्यमा वास्तवमा भन्नुपर्दा बामे सरिरहेकै व्यक्ति हो। थोरै कोसिस गर्दैछु, साहित्य मेरो रुचि हो, मेरो ठुलो प्यासन हो साहित्य। अलिक कोसिस गर्न खोज्दैछु। आशा छ हजुरहरूले हेरेर प्रतिक्रिया पनि दिनुहुनेछ र मन पराइदिनु मात्र नभइकन केही सुधार्नुपर्ने पक्ष छ भने त्यसलाई पनि हेरिदिनु होला। र समग्रमा यस युट्युब च्यानलले गरेको प्रयास सराहनीय छ, विशेष गरी मोटिभेसनको सेक्टरमा र साथै सिर्जना र प्रेरणालाई एकैचोटि जोड्ने जुन प्रयास भएको छ, यसका लागि तपाईँहरूलाई पनि म नमन गर्न चाहन्छु। र दर्शक महानुभावहरूले यसलाई हेरेर यस च्यानलका भिडियोहरूलाई सेयर गर्ने, लाइक कमेन्ट गरेर सब्सक्राइब गरेर यसलाई प्रमोट गरिदिनु हुन पनि म तपाईँकै माध्यमबाट अनुरोध पनि गर्न चाहन्छु।
अब कार्यक्रमको अन्त्यमा लास्टमा चाहिँ हाम्रो श्रोताहरूलाई एउटा गजल सुनाइदिनुहोस् न।
हस्, म एउटा मोटिभेसनल खालको, तपाईँको मोटिभेसनल च्यानल भएको कारणले गर्दा मोटिभेसनल खालको गजल सुनाउँछु है त। हिलोमा नै कमल फुल्छ याद रहोस् जीवनभरलाई, हिलोमा नै कमल फुल्छ याद रहोस् जीवनभरलाई, अँध्यारोमै प्रकाश खुल्छ याद रहोस् जीवनभरलाई। हिलोमा नै कमल फुल्छ याद रहोस् जीवनभरलाई, अँध्यारोमै प्रकाश खुल्छ याद रहोस् जीवनभरलाई। सफलताको जुन नदी तर्न खोज्दैछौ नि, सफलताको जुन नदी तर्न खोज्दैछौ नि, असफलता त्यसको पुल छ याद रहोस् जीवनभरलाई। चुनौती त अवसरको अनिवार्य हिस्सा रहेछ, चुनौती त अवसरको अनिवार्य हिस्सा रहेछ, जहाँ फुल छ त्यही सुल छ याद रहोस् जीवनभरलाई। स्वीकार्दछ विवेकी सामना गर्छ अड्चन, स्वीकार्दछ विवेकी सामना गर्छ अड्चन, कमजोर समस्यामै झुल्छ याद रहोस् जीवनभरलाई। अतीतका उल्झनले नअल्झाओस् तपाईँलाई, अतीतका उल्झनले नअल्झाओस् तपाईँलाई, दागले समेत घाउ भुल्छ याद रहोस् जीवनभरलाई।
कर्म प्रधान यात्रा त एक्लै गर्नुपर्छ मित्र, कर्म प्रधान यात्रा त एक्लै गर्नुपर्छ मित्र, भाग्यवादी को पो हुल्छ याद रहोस् जीवनभरलाई। अति कठिन किन नहोस् शिखरको त्यो चढाइ, अति कठिन किन नहोस् शिखरको त्यो चढाइ, सत्यको त त्यतै मूल छ याद रहोस् जीवनभरलाई। हिलोमा नै कमल फुल्छ याद रहोस् जीवनभरलाई, अँध्यारोमै प्रकाश खुल्छ याद रहोस् जीवनभरलाई। सबैमा नमस्कार, धन्यवाद।
एकदमै मीठा मीठा रचनाहरू सुनाइसक्नु भएको छ कृष्ण दाहालज्यूले। अब भने हामी पनि कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र हाम्रो कार्यक्रम यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यदि यहाँहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र हाम्रो च्यानलसँग सधैँ जोडिएर रहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीले हालेको भिडियो छिटोभन्दा छिटो प्राप्त गर्नका लागि नजिकैको बेल आइकन पनि क्लिक गरिदिनु होला भन्दै आजको भिडियोबाट म मुना भट्टराई पनि बिदा चाहन्छु। हवस् त, शुभ पल।